सेवा सबैमा मेरो नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आशा छ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। धेरै दिनपछि आज पनि आइसकेको छु नयाँ भिडियो लिएर। एक दुई दिनको ग्यापपछि चाहिँ फेरि पनि बाहिर घुम्न जाने प्लान भयो हाम्रो। जान लागेको छौँ साथी र म दुईजना। के के हुन्छ, कस्तो कस्तो हुन्छ, मतलब केही पनि त्यस्तो खास त हुँदैन। सेतो काँस फुलेको ठाउँमा चाहिँ हाम्रो पनि अरू सबैको भिडियोहरू आइरहेको देखेर भिडियो बनाउने, फोटो खिच्ने इच्छा जागेर हामी चाहिँ जान लागेका छौँ। दुईजना मात्र भए पनि घाम यत्रो तन्तलापुर घामलाई च्यालेन्ज दिँदै बाहिरतिर अब हेर्नुहोला, हामी तपाईँहरूलाई पनि देखाउनेछौँ कस्तो छ हाम्रोमा पनि सेतो फुलेको काँस। हेर्दै गर्नु है। रामपुर बजारबाट हामी चाहिँ हिँडिसक्यौँ है। जहिले हाम्रो बजार यत्रो के देखाउनु भनेर नदेखाएको, यति बाटो चाहिँ यता कटेको चाहिँ देखाउनै पर्ने हुन्छ भनेर देखाएको छु। हेर्नु होला हाम्रो रामपुर सहर। दिनभरि अनि मेकअप लगाएको, अनि एक घन्टा त लाग्छ मेकअप लाउने, अनि के हो? म पनि एउटा स्ट्यान्ड चाहिँ किन्नु पर्यो यार, 500 रुपियाँको। कोसी पुल पनि बबाल, कोसी पुल पनि देखिरहेको छ हौ आज त। आमामामा, यो हामीले भाइरल बनाएको ठाउँ हो। यहाँ त हप्तामा हामी एकपल्ट त जसरी भए पनि आउँथ्यौँ अगाडि। अहिले चाहिँ अलिकति अलिकति अरू ठाउँतिर व्यस्त भएर अहिले चाहिँ आउनु पाएको छैनौँ। चाहिँ चतराबाट हिँड्यौँ अब तलतिर कहाँ पुग्ने हो? त्यो सेतोवाला फुल फुलेको छ छैन, हेर्दै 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 जानुपर्ने हुन्छ। हामी चाहिँ अब मोमो बोकेका छौँ। त्यहाँ तलतिर पनि चाहिँ खानेकुराहरू, भेज मोमो पनि आज त हामीलाई जुरेको रहेछ। के गर्नु, अन्तिममा जे भए पनि किन्नु चाहिँ फाइदा छैन, अप्सन छैन, अरू ठाउँ जाउँ भने भोग्नै पर्यो। अन्त ढिलो हुन्छ, टाइम लाग्छ नि त सुकुटी त, फेरि सेलाएपछि नमिठो पनि हुन्छ क्या। यहाँ चाहिँ दामी पुल रहेछ है गाइज, हेर्नुहोस्। यतै सेतो सेतो भए पनि त फोटोसोटो हानेर हामी त कुदिहाल्ने मान्छे हो। के गर्नु अब छैन, सेतै खोज्नु हिँडेको। अन्त के टेन्सन, अर्काको ठाउँमा पुगेपछि रमाइलो जे भए पनि। त्यतै हाम्रैतिर नभए पुल छेउतिर परतिर होइन, हाम्रै बेलाकामा सानो फुलेको छैन। तै पनि हामीलाई चाहिँ अर्काको ठाउँमा जानु मन लाग्ने भएर आएको छौँ। उदयपुरको मान्छे सुनसरीमा दुई प्लेट मोमो भेज खानको लागि। ल हामी जाँदैछौँ है अब।
चिकन मिना गाना।
भेज मोमो चाहिँ पुल मुनि झरेर सक्नु पर्यो जसरी भए पनि।
आया ओइ
यता पनि रहेछ नि त होटलहरू त। यस्तो ठाउँमा दामी नि, आनन्द बसेर।
बा ओ यार ना तर यस्तै
हो यता हो, यता हो। आमामा
हामी यहाँ
पुल त बबाल भयो त। चकरभरि पनि यही बाटो जान्छ होइन? हो यही बाटो हो।
बाटो यस्तो त यस्तो यस्तै थियो बाटो गयो क्या दुईचोटि।
हामी चाहिँ पुगिसक्यौँ हाम्रो गन्तव्यमा, तर काँस भन्ने चिज चाहिँ हामीले देख्न पाएनौँ यहाँ आएर। अब जे भए पनि यस्तै कोसी सोसीहरू हेरेर भए पनि हामी फर्किनु पर्ने हुन्छ। यता मासीले चाहिँ हेर्नुहोस् त कस्तो दामी देखिरहेछ नि, बाटो जे भए पनि राम्रो लाग्यो, त्यही हो कुरोहरू। अनि यहाँ चाहिँ हामी बस्नेछौँ, हामीले लिएको खाजा
एकचोटि हामी यहाँ आएको बेला ओडा हाल्नु आएको थियो नावामा बाहिर बाहिर भन्दा उस
के ए हो। त्यो अस्ति नै सुनिताहरू गएको ठाउँ कुन रहेछ? सुनिताहरू त्यो ऊहरू त्यो के पो सुन पसल्नेहरू।
कता उतातिर होला हौ, कता
ए हो, यतै होला तलतिर कता हो।
चक्रमाथि ऊ त्यहाँ काँस रहेछ। अब चाची चाची खान्छ
ल
मा गड्डी रहेछ मुनि भाइ।
हामी चाहिँ एक यहाँबाट चाहिँ देख्न सफल भयौँ, काँस चाहिँ यहाँबाट रहेछ। अब खान्छौँ हामी, जान्छौँ हामी फोटो खिच्न। पारीभन्दा वारी राम्रो छ होला भनेर पारी छोडेर आएको हामी। उता चाहिँ सेतामै, यता चाहिँ छैन, तर शीतल छ जे भए पनि। यता पारी छैन नि त केही पनि बस्ने ठाउँहरू।
त्यो पनि
यहाँ बसेर अब हामी चाहिँ खान्छौँ एकैछिन, त्यसपछि अलिकति घाम अस्ताएपछि मात्रै फोटोहरू पनि अलिक राम्रो आउँछ क्या। पारीबाट चाहिँ अहिले खिच्दा राम्रो आउँछ कि, यता घाम छ अनि दामी देखिरहेछ देखिन चाहिँ यहाँबाट भए पनि जे होस् भ्यू चाहिँ हेर्न लायकै छ। ल खाउँ अब के के हो। मोमो पनि के अरे भेज यार, मासु
यो कति 60 रुपियाँ? 60 रुपियाँ
70 70 त्यो यस्तोमा लगाइदिएको, प्लेटमा लगाइदिएको 5 रुपियाँ अरे, 75। अनि होइन सबै कुरा ठिकै रहेछ। यो एक्सट्रिमहरू अनि 150 पर्छ भने त्यहाँ 130मै दियो, त्यस्तो रहेछ नि त। सिसीहरू यता त्यता फालेर खायो बहिनी हौ।
त्यति नै एउटा मात्रै हो ऊ रस
म त्यति नै रहेछ। त्यही हामीले लिएको छौँ। यो चाहिँ मलाई एकदमै मनपर्ने चिज हो। स्ट्यान्ड थोक्का ल्याउनु पर्छ, यहाँ अडाउनु पर्छ। भेज भए पनि मोमो खानै पऱ्यो, के गर्नु। बाघलाई साग खान्छ भने जस्तो आज चाहिँ सागमै भए पनि भोकको बेला कतिवटा मोमो लगाइदिँदो रहेछ हौ। अचार कस्तो छ?
मिठो चाहिँ थोरै लगाइदियो त
भर्खर भर्खर स्टार्ट गरेको क्यारे क्या नि।
नजानेको हो।
मै त लाउनु त जम्मैजना नै लागि परेको, छोरी छोरी बाउ आमा, तर मोमो त मिठो रह। तर यो डब्बाको सुद्धा 5 रुपियाँ लियो क्या आज हामीलाई।
यो फ्रीमा आउने माल कि मान्छेले नखाइ बोकेर लग्छ धेरै कि क्या हो।
तर हुन पनि सक्छ।
उही मारा त्यो चम्ची पनि नलाइदिएको।
यो त 5 रुपियाँ, चम्ची सुद्धा 10 रुपियाँ होला चतरामा। तर भेज मोमोहरू मिठो मिठो पाउँछ हो, सस्तोमा पनि।
रामपुरमा भेज मोमो नारायणी मात्रै होला, बनाउँदैन त।
पाउँदैन। अचार त सक्यो केसँग खानु अब?
अचार त सक्यो केसँग खानु अब?
दुईवटा लगाइदिनु भन्नु सकिनस्।
पोको पार्दै थियो अनि लायो होला भनेर जस्तो लाग्यो। कहाँ राख्ने हौ?
पानी र पानी एकचोटि खान, रेड बुल खान।
पानी एकचोटि खान, रेड बुल खान।
मिसाउने नभए अब के पानी पनि फुल, यो पनि फुल। कहाँ सजा अब भाडमै जाए।
जाबो बाहर में जाए।
यहाँ पनि फोटो राम्रो आयो आउने रहेछ। टेन्सन। कहाँ सास त बरु त्यहाँ हाम्रोदेखि रामपुरदेखि अलिक परतिर गयो भने छ्याप्पै।
मलाई चाहिँ खान्छ त।
खाँदा
म यहाँ आन्थले पानी त सल बज्दैछ पनि यहाँ।
ए
अब सप्तको सिंहमा
अनि मलाई सब खुसी मागे
बाच्ची आएको चाहिँ
मोमो खाएको अरे अस्ति तिमीहरूले नमुना बेकारीमा।
उनाउ ओइ उनाउ।
ऊ
सानो रहेछ कि
त्यही भए पनि त नि लगिदिन्छ होला नि त।
कता लाग्छ
क्वार्टर
यता घुमाउँदैन पैसा दिएर?
डुबी जाने। त्यहाँ बरु गएर यसो फोटो खिच्यो।
होइन अनि बानेको हुन्छ। ए खेल्दैछ नि दुईजनाले। ए दाउरा निकालेको होला त्यो त। मैले मोमो सिद्ध्याएँ। यो वाला होइन, अर्को पहेँलो पहेँलोवाला मिठो हुन्छ हो चिज बोले 30 रुपियाँको।
भोलि 30 रुपियाँको साला।
कुनै 100 ए 50को।
खानपिन कार्यक्रम सकेर हामीले चाहिँ एक दुईवटा यसो टिकटक भिडियोहरू फोटोसोटोहरू खिच्ने कार्यक्रम भइरहेछ। यहाँबाट रात पर्न लागिसक्यो, अब चाहिँ दामी भ्यू देखिन्छ भन्ने आशा राखेका छौँ हामीले।
हेर्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्यहरू, तपाईँले पनि आउनु होला। यहाँ राम्रो छ घुम्ने, फोटो खिच्ने ठाउँ। तर अलिक बेलुका बेलुका आयो भने चाहिँ दामी देखिन्छ झन्। काँसमा काँस घारी कि के भन्छ त्यसले, सिरु घारीमा जाँदैछौँ अब चाहिँ हामी खिच्नको लागि। पुग्यौँ हामीलाई।
होइन क्या,
काँस हो भिर पहाडबाट।
पहिला काँसको अनि ऊ घर छाइन्थ्यो, थाहा छ?
काँसको पनि घर छाउँछ, खर पो त
ल यता तलतिर काँसै
हो र। अनि यस्तोको त ए काँस भनेको त पाते पात भएको पो त नि।
उयो है त, उयो काँस आउनु त
आया ल हामी चाहिँ कोसीमा झऱ्यौँ है गाइज। अहिलेसम्म हामी यहाँ माथि थियौँ, यहाँबाट बब्बा फोटो देखिने रहेछ यार।
मेरो एउटा
मासाले नि यो त एक नम्बरको शैतान छ हौ यार, बबाल देखिन्छ हौ यहाँबाट।
कता राम्रो आउँछ यता माथि
ल बस त्यहाँ, ल ट्राई गरौँ खै। कोसीको किनारा किनारा हामी चाहिँ अब लाग्यो, कहाँ पुग्छौँ छैन होला जुका त नआउनु पर्ने हो।
कोही बाजु गाह्रो छ तल भ्याट्लुङहरू यतै छ, यतै भ्याट्लुङहरू पाउँछ कि। हेर मेरो खुट्टामा
केही छैन। आमा पानी त धमिलो यार।
ओ यहाँ मान्छे मेरो म यसो दामी गरी हिँडेको भए,
तल जाऊँ न हौ, तल जाउँ। के साह्रो हो यसले त दिमाग खाएर।
यसो च्याट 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 हिँडेको भने च्याट्ट खुला। ओ त्यो त ल त यतैपट्टि जस्तो देखिँदैछ सिरु।
त्यो अँ हो त्यो त यतैपट्टि हो। यहीँ जाउँ न। यहाँ चाहिँ हामी आएको हो, के पो यो नाउमा फोटो खिच्नु भनेर।
मान्छे घाममा मर्नु मर्नु
तर कस्तो छ, दुइटा पो रहेछ त यार। कसम वर्षौँदेखिको मेरो त चाहना हो यार यस्तोमा खिच्ने त नि।
ल
कहिले म त अहिलेसम्म चढेकै छुइनँ यस्तोमा।
अस्ति पनि हामी आएको यस्तै थियो, यही
ची हो त्यो फुल टिपेर लिएर पो खिच्नुपर्छ त यहाँ त। परको क्या त्यो सेतोवाला
नाम किङ
अलक्षिणी कहाँ घुम्दा तर्सिन त।
ए गजब भयो।
यहाँबाट अब हामी चाहिँ फोटो खिच्नु पर्ने हुन्छ।
ल ओडा खिचे मुजी खाची ब्याप्चिने।
ट्याक्कै त फुल त टिपेर ल्याउँ न त त्यो होइन, त्यो सेतो आइज न, एक दुईवटा लिएर आउँ। सेतो फुल एक दुईवटा चाहिँ टिपेर लिएर हामी यहाँ जसरी भए पनि खिच्नेछौँ।
ओ हाम्रो सपना सेतो पनि नाउँ पनि, सेतो पनि नाउँ पनि पुरा भयो यति पछि त।
यति पछि यति नै चाहिएको हामीले।
तर राम्रो भयो भने नाउँमा राम्रै आउँछ।
अझ घाम अलिकति होइन, अझ अलिकति झऱ्यो भने
हेर्नु न आज मासला
त दामी हुन्छ नि। यता पनि बस्ती रहेछ नि त यार।
ल गरेर केटाले खिच्छ, एक दुई खिच्छ फेरि यिनीहरू त केटासँग पो गएछ।
कसले खिचिदियो दुईजनालाई भन्नु थाल्यो भने अनि के भन्छस् तँ?
त्यस्ता
जवाब दिइछस् कि छैनस्?
अन खिच्ने ठाउँमा मान्छे हुँदैन,
त्यस्तो एकान्त ठाउँमा चाहिँ को मान्छे हुन्छ भन्छ होला नि त।
देखाइदिन्छ। कसरी
ट्राई गर त। यता मान्छेहरू बस्दै आउँछन् होला है, सुत्नु बस्नु, यताको भ्यू हेर्दै। दिमला म्याम टुप्ता डिसाइडेड नि
माथिल्लोपट्टि कि तल्लोपट्टि पो जाने,
यो
भास लागेर
यस्तोमा कहाँ हुन्छ?
डुब्यो भने त
यो चाहिँ होइन, यही हो हाम्रो, हामी खोजीमा आएको चाहिँ यसै हो। यहाँ पनि एक दुईवटा टिकटक त बनाउनु पर्ने होला नि त बहिनी, के छ विचार? खासमा यहाँ एक दुईवटा फोटो खिचेर अनि टिपेर लगेर चाहिँ हामी बनाउँछौँ है। यस्तो ठुलो ठुलोमा त हराइन्छ क्या नि है। ल यस्तो छ है, दामी बबाल छ। लु भाँच्न नि यहाँ मलाई उ गर्दै म भाँच्छु।
ठुलो नि के गर्नु,
भिडियो बनाइँदैन म यस्तो त म
न बाँच्न सक्नु न हुटी बनेको छैन।
केटा चाहिँ दिमला मागानी,
मासाला कुत्ता चाहिँ
मलाई मगाउने मान्छे गर्नु हामी मा परिनौँ।
के पो के भन्छ हामीलाई,
खुलाम।
स्त्रीलिङ्ग पऱ्यो।
आया पेट दुख्यो यार धेरै खाएर होला।
अस्ति यतै होला आएर सुनिता गु आयो, ठ्याक्कै यस्तो उमा चढेपछि पो त गु आयो भनेर। आम्मा
तर म जे भए पनि हक आयो भने चाहिँ म
तर म जे भए पनि हक आयो भने चाहिँ म यतै हो।
यहाँ मान्छेहरूको घर छ यार, म त बाहिर त
छिरी त जान्छ।
छिरी त जान्छ।
खुला के साह्रो गर्मी हो आका काका,
यताको मान्छे त मर्दै होला नि।
घाम ज्यादा राम राम, यो कत्रो घाम हौ, आकाशै जत्रो छ। मा
दसैँमा राम्रो दसैँ मनाऊ भनेर यस्तो गरेको हो।
ओ हेरे हाम्रो गाडी।
ओइ हेरे हाम्रो गाडी चोर छ यार।
गाडी त कहाँ पो पुऱ्याउँछ र चोरेर हाम्रो पैसा।
गाडी त कहाँ पो पुऱ्याउँछ र चोरेर हाम्रो पैसाहरू।
पैसा ठुलो कि गाडी?
पैसा ठुलो कि गाडी?
पैसा त 2-4 हजारदेखि कति नै होला र।
गाडी भेटिहालिन्छ नि, त्यो कहाँ लानु सक्छ?
हेर्छ
यहाँदेखि त्यहाँ चतरा पुल लाँदा लाँदै छ्याप्पै। फोटो खिच्यौँ नि, यति धेरै फोटो खिच्यौँ नि हामीले। आमामामामा यार, थट्टेको हामी अब लाग्नु पर्ने हुन्छ। फेरि माथि पनि बाँकी छ नि त। यो बोक्न ब्याग त न त छ।
आफ्नो बा ब्यागमाथि चोरी भइसक्यो।
हिँड बोकेर भनेको मानिनस्। हामी चाहिँ लाग्यौँ अब है, एक दुईवटा लैजाउँ कि क्या हो, छुट्याउनै नसक्नु रहेछ। छ्या ओइ सकिन त हौ छुट्याउनु यार। यस्तो देखिरहेछ है अहिलेको भ्यू यता दामी। यता हेर्नुहोस्, वाउ वाउ, यता नुहाइरहेछन् मान्छेहरू चाहिँ।
पुर्नी फोटो चाहिँ खिच्न।
यहाँ होइन, यहाँबाट यहाँ बसेर भनेर,
कहाँदेखि त यहाँ बसेर त त्यहाँदेखि त
अन्त यहाँ बसेर खिच्छु क्या, यहाँ बसेर खिच्छु क्या। आमामामा हल्यो त। ल यसलाई फोटो खिच्छु ल एक दुईवटा।
साँच्चीकै हो है। यहाँ पर थियो
हो कि होइन भन्न है, यता सरेको हो कि होइन?
होइन होइन, यहाँ बानेको छ त 2-4 वटा। केटा चाहिँ झोलामा रङ्गेको छु है।
मैले स्टार्ट गरिसकेँ नाउँ यहाँ। आजभन्दा कति वर्ष अगाडि त चढेको अरे?
खो थुप्रो वर्ष अगाडि।
15 वर्ष लगभग, 10 होइन 15 होइन 12 वर्ष जति अगाडि चाहिँ यही नाउँमा हामी तार्थ्यौँ यो कोसी। अहिले चाहिँ हाम्रो पुल लागेर दामी भइसकेको छ, त्यही भएर माथिको भ्यू आइसकेको छ। अहिले फोटो खिच्नको लागि मात्रै काम लाग्दैछ, माछा मार्नको लागि मात्रै काम लाग्दैछ। हेर्नुहोस् यहाँ फोटो खिच्ने यस्तो तल आउनु पर्दैछ अहिले। पहिले चाहिँ यही डर मर्दै डराई डराई हामी तर्नु पर्थ्यो यो कोसी। अहिले त फोटो खिच्नको लागि पनि पाउनु गाह्रो छ, लोप भइसक्यो
लो लो अर्को पनि छ है यतातिर।
दुईटा। अहिले चाहिँ ओभर दामी देखिरहेछ यार, जति हेरौँ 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 लाग्ने यार। मामा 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 छोडेर नजाउँ जस्तो लाग्ने क्या। अघि चाहिँ बब्बाल घाम लागिरहेको थियो।
ल हामी चाहिँ
फोटोसोटो खिचेर यहाँ फोटो खिच्ने अनि ऊ त्यो उमा फोटो खिच्ने, यति धेरै अलि कुद्न यति धेरै इच्छा थियो होइन, त्यो पनि पुरा भयो। मैले चाहिँ कति वर्ष अगाडिदेखि इच्छा राखेको थिएँ क्या यो नाउँमा चाहिँ फोटो खिच्ने भनेर। पहिले त अब नाउँ कति तरे, नाउँबाट तरे पनि खिच्न पाइँदैन थियो नि त फोटो, बच्चै थियौँ। अहिले चाहिँ खुसी लाग्यो धेरै पछि, अब खुसी लाग्यो एकदमै, धेरै रमाइलो भयो। दुईजना मात्र भए पनि आनन्द भयो। त्यहाँ बस्न भिडियो बनाऊँ हौ, त्यो तेरो र मेरोबाट यसरी क्या
मेरो चाहिँ अनि कभरै गु आकारको छ अनि के।
के भयो त अनि। फर्किन्छौँ फोटोसोटो खिचिसकेर भ्याइसक्यौँ सबै ठाउँमा। अब चाहिँ हामी फर्किन्छौँ। यति धेरै रमाइलो भयो कोसीमा चाहिँ होइन। फेरि पनि आउनेछौँ। अझै दुईजना मात्रै आएको थियौँ, ठाउँ पनि थाहा थिएन नि त हामीलाई, अनि यसो हेरौँ बुझौँ ठाउँ पनि भनेर आएको हो। अब चाहिँ यहीँबाट मेरो भिडियो पनि अन्त्य गर्छु, फोनमा चार्ज पनि छैन। अर्को पालि पनि हामी यही ठाउँको भिडियो सायद लिएर आउनेछौँ, हेर्दै गर्नुहोला मेरो भिडियो। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि के गर्ने हो अरू सबैले माया गरिदिनु होला। अब चाहिँ हामी लाग्यौँ अर्को भिडियोमा, छिटो भेट्नेछौँ। बाई।